यतिखेर हाम्रो बीचमा निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरे हुनुहुन्छ। सुमन घिमिरेजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।
कस्तो छ निर्वाचनको तयारी? अब त 2 दिन मात्र बाँकी, 21 गते त मतदान नै भयो, सम्पूर्ण तयारी पुरा भयो। निर्वाचन आयोगले कहाँ कहाँ बाँकी छ अब के गर्नका लागि?
निर्वाचन आयोगले सबै तयारीहरू पुरा गरेर अहिले मतदान केन्द्र र मतदान स्थलतर्फ चाहिँ तयारीका कामहरू हुन लागेका छन्। अब आजसम्ममा सबै मतदान केन्द्र र मतदान स्थलहरूमा कर्मचारी पुगेर आफ्नो मतदान केन्द्रमा गर्नुपर्ने विभिन्न कामहरू गर्न सुरु हुनेछ। र अब अरू तयारीमा चाहिँ अब मतदाता शिक्षा कार्यक्रम पनि हिजोबाट सबै वडाहरूमा सम्पन्न भइसकेको छ, त्यो अत्यन्तै प्रभावकारी भएको छ। र निर्वाचनका लागि जारी भएको आचार संहितालाई चाहिँ निरन्तर अनुगमन गरिरहेको छ आयोगले। र अब आयोग चाहिँ केन्द्रीय लेभलबाट सबै मतदान स्थल, निर्वाचन क्षेत्रहरू र जिल्लाहरूमा भएका विभिन्न गतिविधिहरूको अनुगमन र त्यसलाई चाहिँ सूक्ष्म तरिकाले निगरानी गर्ने कामतिर अगाडि बढिरहेको छ।
होइन, यो निर्वाचन चाहिँ समयमा सम्पन्न हुने कुरामा वा चाहिँ समयमै होइन मतदाताहरूले भएरै ढङ्गले मतदान गर्न पाउने कुरामा धेरै आशंका शङ्का उपशङ्काहरू थिए र कतिपय रूपमा त्यो प्रचारित पनि गराइएका थिए।
अहिले
तर त्योभन्दा अलिकति बेग्लै देखियो माहौल र सबैजना उत्साहित हुनुहुन्छ होइन मतदान गर्नका निम्ति।
यो त हामीले निर्वाचन घोषणा भएदेखि नै निर्वाचन आयोगले हामी फागुन 21 गते निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय रूपमा सम्पन्न गर्छौँ। अब यसमा सम्पूर्ण स्टेक होल्डरहरूले सहयोग गरिदिनु पर्यो भनेर निर्वाचन आयोगले त आह्वान गरेकै हो। तपाईँहरूलाई थाहा छ, निर्वाचन आयोगले पहिलो पटक सम्पूर्ण राजनीतिक दलहरूलाई उपस्थित गराएर छलफल गरेर निर्वाचनको वातावरण तयार गर्ने काममा पनि निर्वाचन आयोगकै अग्रणी भूमिका रहेको थियो।
अब कता कता आचार संहिता उल्लङ्घनका घटनाहरू के कस्ता आए?
त्यसैले अब
अहिले त प्रविधिको युग पनि छ होइन, डिफेक्टदेखि लिएर चाहिँ मिसइन्फर्मेसन डिसइन्फर्मेसनदेखि लिएर धेरै समस्याहरू पनि छन्, कतिको झेल्नु पर्यो सर?
निर्वाचन आचार संहिताका अलिकति केही विपरीत कार्यहरू चाहिँ भए भनेर गुनासाहरू पनि आए, उजुरीहरू पनि आए। जस्तो मेजर रूपमा तपाईँले हेर्न सक्नुहुन्छ, पछिल्लो काल देखिएका घटनाहरू चाहिँ यो निर्वाचन प्रचार प्रसारमा बालबालिकाहरूको प्रयोग, अनि त्यस पछाडि स्थानीय तहका केही पदाधिकारीहरूले निर्वाचन प्रचार प्रसार गर्नुभयो भन्ने कुरा, अनि तुल ब्यानरहरू झन्डाहरू प्रयोग गर्दाखेरि बढी मात्रामा प्रयोग गरियो भन्ने कुरा, यी कुराहरू चाहिँ अलिकति आचार संहिता विपरीतका कार्यहरू भए भनेर उजुरीहरू आएपछि आयोग यसमा अलिकति गम्भीर भएर सम्पूर्ण स्टेक होल्डरहरूलाई जसले यस्तो कामहरू गर्नुभएको छ यो काम तत्काल बन्द गर्नका लागि आयोगले अनुरोध पनि गर्यो। सँगसँगै केही कारवाहीका कुराहरू पनि अगाडि बढेका छन्। तपाईँ देखिरहनु भएको छ, धेरै सङ्ख्यामा चाहिँ स्पष्टीकरणहरू सोधिएका छन्। कतिपयलाई चाहिँ नगद जरिमानै गरिएको छ, कतिपयलाई सचेत गरिएको छ। अब यो सामाजिक सञ्जालमा विशेष गरी चाहिँ आचार संहिताका उल्लङ्घनका घटनाहरूलाई नियमित गर्नका लागि तत्कालै ती सामाजिक सञ्जालका त्यस्ता टक्सिक इन्फर्मेसनहरू भन्छौँ हामी, हानिकारक सूचनाहरू, त्यसलाई हटाइएको छ। विभिन्न निकायहरूलाई चाहिँ रिक्वेस्ट गरेर त्यो मार्फत चाहिँ त्यस्ता सन्देशहरू करिब करिब 600 भन्दा बढी त्यस्ता सन्देशहरूमाथि हामीले कारवाही गरेका छौँ। अब यो आचार संहिता भनेको कुरो नै कस्तो हुँदो रहेछ भने सबैले पालना गर्ने भनेर सहमति गरिएको विषय, तर पालना गर्ने कुरामा चाहिँ अलिकति प्रतिस्पर्धा जस्तो देखिने नि, उहाँहरू पनि अलिकति प्रतिस्पर्धामा जाने जस्तो देखिने भएको हुनाले यसलाई नियमित गर्नुपर्छ भनेर हामीले पहिल्यैदेखि नै सबै स्टेक होल्डरलाई अनुरोध गरेको र अब पालनामा पनि कडाइ गरिरहेको नै।
होइन, 165वटै क्षेत्रमा चाहिँ सबै कामहरू तयार भइसकेको छ होइन? तपाईँका प्रतिनिधिहरू त्यहाँ पुगिसक्नु भएको छ हो?
165वटा निर्वाचन क्षेत्रमा गर्ने कामहरू पनि प्राय सम्पन्न भइसकेका छन्। त्योभन्दा पछाडिको दोस्रो लेयरमा चाहिँ मैले भनेको तपाईँको मतदान स्थल र मतदान केन्द्र हो। उहाँहरूले पनि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतज्यूहरूले सहायक मतदान अधिकृत, मतदान अधिकृत लगायतको मतदान स्थलमा अथवा मतदान केन्द्रमा जाने टोलीलाई परिचालन गरिसक्नु भएको छ। उहाँहरू आजसम्ममा सबै ठाउँमै पुगिसक्नुहुन्छ र उहाँहरूले गर्नुपर्ने काम त्यहाँ पनि विशेष किसिमका हुन्छन्। जस्तो भनौँ, आफ्नो मतदान केन्द्रको एउटा बाउन्ड्री क्लियर गर्नुपर्छ, तोक्नुपर्छ।
त्यस पछाडि त्यहाँ प्रचार प्रसार निषेध क्षेत्र तोक्नु पर्यो, मदिरा निषेधित क्षेत्र तोक्नु पर्यो, सर्वपक्षीय एउटा मिटिङ गर्नु पर्यो। त्यस पछाडि मतदान केन्द्रलाई चाहिँ लेआउट अनुसार आयोगले तोकेको एउटा यो तरिकाको मतदान केन्द्र बनाउनु पर्छ भनेपछि त्यो मतदान केन्द्र निर्माण पनि गर्नुपर्छ। उहाँहरूले यी कामहरू गर्नका लागि चाहिँ उहाँहरूलाई 2-3 दिन लाग्ने भएकोले उहाँ यो काममा कतिपय ठाउँमा त यी कामहरू गर्न सुरु नै गरिसक्नु भएको छ।
अब एउटा कुरा
उहाँहरूले
होइन सर, अलिकति यो सुरक्षाको कुरा छ नि त होइन। अब यतिखेर किनभने भाद्र 23 र 24 को जेनजी विद्रोह भयो, कतिपय लुटिएका हतियारहरू पनि बाहिर छन् भन्ने खालको छ होइन। टिओबी लेखिएका कतिपय दस्ताहरू होइन, मास्कधारीहरूदेखि लिएर विभिन्न समूह र सम्पर्कका व्यक्तिहरू चाहिँ बाहिर छन्। कतै यसले चाहिँ प्रभाव पार्छ कि भन्ने खालको जुन एउटा सुरक्षा संवेदनशीलताको कुरालाई उठाइएको छ, यसलाई निर्वाचन आयोगले कसरी हेरेको छ?
निर्वाचन आयोग यो विषयमा अति संवेदनशील र गम्भीर भएर यसलाई चाहिँ छलफलमा ल्याएको विषय हो। तपाईँहरूले देखिरहनु भएको छ, सुरुदेखि नै सरकारका विभिन्न निकायहरूसँग छलफलमा बसेर अस्ति भर्खरै मात्रै पनि तपाईँको सुरक्षा निकायहरू समेतको एउटा उच्चस्तरीय समितिले आयोगमा बसेर केही निर्णयहरू गर्यो र ती निर्णयहरूमा 7 दिन अगाडिदेखि नै मदिराहरू चाहिँ निषेधित गरेको छ। मदिराको बिक्री वितरण र सेवनमा पनि त्यसलाई प्रतिबन्ध लगाइएको छ। 72 घन्टा अगाडि चाहिँ अन्तर्राष्ट्रिय नाकाहरूलाई बन्द गरिएको अवस्था छ। यी कुराहरूले चाहिँ सुरक्षा व्यवस्थालाई अझ मजबुत बनाउनलाई सहयोग पुर्याइरहेको छ। र अब तपाईँहरू तथ्यमा पनि देख्नुहुन्छ कि निर्वाचनका गतिविधिहरूमा सुरक्षा चुनौतीहरू त्यस्तो गम्भीर रूपमा काहीँ पनि देखिएको छैन। यत्रो देशभरि एकैचोटि ठुलो इभेन्टको एउटा म्यानेजमेन्ट गर्नुपर्ने भएकोले सानातिना छिटपुट घटनाहरूको त हुने नै भइहाल्यो, त्यसलाई सामान्य रूपमा लिनुपर्छ। तर त्यसरी निर्वाचनको सुरक्षालाई नै असर पर्ने खालका कुनै पनि त्यस्ता गतिविधिहरू भएका छैनन्। यो तथ्यले देखाएको छ। यसमा निर्वाचन आयोगले गरेको पहल र सरकारका निकायहरूले गरेको पहल र सुरक्षा निकायहरूले सबैले समन्वयात्मक भूमिका गर्नुभएको, निर्वाह गर्नुभएको परिणाम स्वरूपै यसरी हामी अहिले चाहिँ एउटा सुरक्षित वातावरणमा निर्वाचनका गतिविधिहरू सञ्चालन गर्न गइरहेका छौँ।
हस् हस् सुमन घिमिरेजी, यहाँलाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद, शुभकामना, नमस्कार।
हस्।
यो हो नेपाल